बिहान उठ्दाखेरि खुट्टा ट्याप्प त्यस्तरी पुरा कुर्सीमा बस्दा कस्तो लाग्यो।
यसलाई यत्तिकै ढाकेर राखिदियो। यी सबैलाई यसले ठुलो काम गर्छ।
यस्तरी यहाँनिर हिजोको त्यो तुलसी।
एउटा जठराग्नि छ त्यो भित्र,
ब्याग निकाले के यो बारे छ नि त, केही छुटेको थियो नि त सामान, त्यसै कप नुडल्स पनि त थियो नि त्यसमा होइन, त्यसलाई।
ए भगवान्, विश्वास गर्नुहुन्छ 5-6 वटा सनस्क्रिन छ अहिले मसँग हुनुहुन्छ। मेरो जेठाजु बाबुको ठुलो बाबा, ठुलो ससुरा, जहाँ हामीले दसैँको टिको लायौँ नि, मदनजीको खाँचो हुन्छ नि त, मदनजीको याद आउँछ, त्यसलाई अलिकति राहत मिल्छ। Morning everyone, welcome back to Archana Madan vlogs YouTube channel. I hope सबैजना आरामै हुनुहुन्छ र म पनि एकदम ठिकठाक छु। इग्नोर my hair, किनभने हेयर ओइलिङ गर्ने हाम्रो पारिजात कस्तो खस्छ कि बिहानमा। आजकल त बिहानमा कस्तो रुटिनै भयो बाहिर बस्ने, यसो घाम लिने, जाडो सुरु भयो नि त। म त सुत्दैछु, कपडा फालेको फाले फालेको फाले गरेर ती हेर्नु कस्तो सुत्छ फेरि पुरा हाकिम साहब चाहिँ। खुट्टा बिहान उठ्दाखेरि खुट्टा ट्याप्प त्यस्तरी पुरा कुर्सीमा बस्दा कस्तो हुन्छ, खुट्टा खापेर त्यस्तै गरी सुत्ने हो। अनि त्यसपछि कपडा सपडा सबै ओढाइदिएको छु, ठुलो ब्ल्याङ्केट निकालेको छैन, अब निकाल्न पर्ने हुन्छ। सो म र बुवा चाहिँ चिया खाँदै गफ गर्दै गरेको थियौँ। अनि पारिजात झर्या बुवाले चाहिँ उठाएर तुलसीसँग मिक्स गरेर सुकाएर राख्ने अनि चियाको रूपमा दिउँसोमा पिउने भन्नुभयो। सो त्यही कुराकानी गर्दै थियौँ। सोचेँ तपाईँहरूसँग पनि अफकोर्स भ्लगिङ कन्टिन्यू गर्दै जाउँ। सो आउनुहोस्, आजको दिन मसँगै जोडिनुहोस्, भ्लग हेर्नुहोस् है त। ए अकियार नि यसलाई।
यसलाई यत्तिकै ढाकेर राखिदियो। अनि त्यसपछि यो पानी सेलाउँछ, तातो पानी हो।
ए तातो पानी हो।
यो सेलाएपछि त्यहाँबाट यसो हल्लायो र अनि त्यसपछि चट्ट छान्यो खायो, रातो हुन्छ।
ए अनि
यसको जति पनि पावर हो नि यो सबै पानीमा आउँछ।
ठ्याक्कै ऊ जस्तै त अर्को फुल हुन्छ है, के भन्छ त्यसलाई, हिबिस्कस।
यसले अनि युरिक एसिड, सुगर अनि यो अर्थराइटिस के भन्छन्,
अर्थराइटिस।
यी सबैलाई यसले ठुलो काम गर्छ। अब यसै तत्काल त अब यो मान्छेलाई रुवा खोकी पनि लागेको छ भने पनि 3 दिन 4 दिन खाने हो भने पनि त्यो यसरी कम्प्लिट गरिहाल्छ,
अनि त्यही भएर बुवाले यसरी यहाँनिर हिजोको त्यो तुलसी र फुल सुकेर ती कालो भएछ, बाँकी चाहिँ आजको यसरी फुल मिक्स गरिदिनु भएको छ उठाएर। अब यो सुकेर ट्याक्क सुकेर रेडी हुन्छ गाइस। अनि त्यसलाई दिउँसोमा चियाको रूपमा युज गर्ने। अहिले चाहिँ यो वाला चिया खाएको यति थोरै लिएको छु मैले त आजकल त, तर जाडो छ कस्तो चिया खान मन लाग्ने कि फेरि, त्यही भएर छोड्न सकेको छैन। इ थोरै।
फरक छैन पनि भन्छन्।
तर चिनी फेरि अब फलारकै रूपमा युज हुन्छ। तर नुन चाहिँ
खावाइले त्यस्तो केही होइन छोरी, खावाइले टन्न पेटभरि खाना खाए पनि त्यो भित्र मनलाई काबु गर्न सक्यो भने त्यसलाई पुण्य हुने कुरो हो कि, मनबाट हो, अरू केही पनि होइन। खावाइले त त्यस्तो केही होइन, खाएर त्यही हो। अब अभक्ष्य खान भएन, मनुष्यले खान, मनुष्यलाई नरचेको चिज खान भएन, कहिले पनि खानु भएन त्यो।
तर यो एकादशीहरू उपास्ने पनि यो खासमा त यो अहिले साइन्टिस्टहरूले पनि हाम्रो पूर्वजहरूले जुन 15-15 दिनमा एकचोटि आउने एकादशी उपास्ने भन्ने कुराहरू गर्नुहुन्थ्यो, त्यो रिसाइकल गर्नलाई चाहिँ क्या हाम्रो पाचन प्रक्रियालाई बलियो बनाउन एक दिन पुरा।
त्यही हो।
अहिले अब त्यो दिउँसो फलार खान थालियो। वास्तवमा एकादशी भनेको र दिनभर पेट खाली राख्नु, पानी मात्र पिउनु भनेको त्यो पेटलाई रिसाइकल गर्न हैछ कि।
त्यो यस्तो हुन्छ कि त्यो मसिन के हुन्छ भने भित्र मसिन छ, त्यो एउटा जठराग्नि छ त्यो भित्र। हाम्रो खानालाई हामीले जति पकाएर खायौँ भने पनि त्यो त्यसबाट त्यो केमिकल निक्लन्न बाहिर पाकेका मात्रैले, त्यो भित्रबाट उसले तरल चिज केमिकल निकालिदिन्छ। त्यो केमिकल निकालेर सम्पूर्ण अङ्गहरूमा उसले वितरण गर्छ। त्यो जठराग्नि अब जति बेला पनि त्यसलाई खाली नगर्ने हो भनेदेखि त त्यो त ड्यामेज हुन्छ, मसिन जस्तै हो।
उही मसिन जस्तै त हो नि, जेलाई पनि अब मर्मत चाहिन्छ।
त्यसो भएर त्यसलाई अझै तीव्र बनाउनका लागि त्यो पेट खाली गरिदिएपछि यो पेटको कुनै समस्या अहिलेसम्म मैले देखेको छैन यो फास्टिङ गर्न सुरु गरेदेखि।
औ साँच्चै हो।
पेटको समस्या,
तपाईँलाई त्यस्तो केही उजु हुन्न नि भएन, पेट दुख्ने गर्ने
पेट दुख्यो भन्नु, ह्यान त्यान पेट डुम्म भयो भन्नु, त्यस्तो केही छैन।
केही पनि छैन,
त्यो के हो भन्दाखेरि डाइजेस्टिङ सही भएर हो।
सही भएर।
फेरि अनावश्यक खानु, बार बार खानु, मैले
जम्मा 2 टाइम खानुहुन्छ।
भोक कलक्क लाएपछि खाना खाएपछि त्यो भित्र आगो जब तेज हुन्छ नि, त्यो जठराग्नि भन्ने, त्यसपछि भोक लाग्ने हो।
अँ हो
त्यति बेला अब पाकेको चिज भयो भयो कि
हो। अँ
त्यसरी खाएपछि त्यसले केही नोक्सान गर्दैन।
कस्तो पुद्रुत पुद्रुत खसिएछ, कस्तो ठाउँमा उम्रियो कि यो।
सारेको हो नि त, तल बोर्डिङका छेउबाट बिरुवा ल्याएर त्यहाँबाट सारिदिएको, दुईवटा सारिदिएको, एउटा ठुलै भएपछि मऱ्यो, एउटा मात्रै छ।
ए
अब यसलाई यो फुल फुलेर सकिएपछि यसलाई एउटा दुईवटा हाँगा मसिना हाँगा तलका छोडेर त्यसपछि यो सबै गिडिदिने हो। यो यत्तिकै छोडिदिए त पिपल झैँ हुन्छ नि त, यहाँ त कहाँ छ थामिसक्नुहुन्छ र।
ओके। पहिला पानी पियो अनि निकालिदिन्छु बाबा, निकाल।
म लिएर आउँछु कि म लिएर आउँछु।
टुटुलाई कानेगुजी निकाल्न यति हतार हुन्छ, यति आनन्द मान्छ नि। बाल चिलाइदिन, जमरा हेरिदिनु भन्छ, कानेगुजी निकालिदिनु भन्छ। पहिले पहिले सानै हुँदा पनि राति पनि बच्चा बच्चीले दिन्नन् नि कान दुखो भनेर, अह निकालिदिनु ममा, कति फोहोर छ मेरो कान बन्द भयो भन्छ खालि। मधु भर्खर उठेछन्, छुट्टी भयो मधुको। छुट्टी भन्दा पनि अरू माथि सिनियर स्टुडेन्टहरू टुर गएका छन् कोही
9 3 र 4 पिकनिक, 5 देखि 8 सम्म चाहिँ टुर हो।
त्यसले गर्दा 3 दिन बिदा हो होइन। अनि रुगा लाछ खतरा तरिकाले। हामी तमघास जानुभन्दा अघिल्लो दिन रातिदेखि स्टार्ट भएको रुगा लाछ। आज त अलि बिसेको भयो भनौँ। पुइ गर त, यो चिसो नबनाउँदै पुइ गर त, यति धार चाहिँ गर्छ नि खानाहरू पिउनमा।
मैले आज सपनामा देखेको होइन, शुक्रबार भइसक्यो होइन, अनि शनिबार के अरे बाबाले मलाई लिन आउनुभयो, अनि म पुगेँ उहीँसम्म होइन। अनि त्यसपछि चाहिँ पुगेपछि चाहिँ सुरुमा मैले होइन उस निकालेँ कि ब्याग निकालेँ कि ब्याग के बारे छ नि त केही छुटेको थियो नि त सामान, त्यसैको ब्याग निकालेँ होइन। अनि एउटा दुइटा त त्यही खान लाएँ।
गाइस तिहार आउन लाहा, टुटुलाई घर पठाउने भनेको।
अनि त्यसपछि चाहिँ त्यही खान लगाएपछि चाहिँ कप नुडल्स पनि त थियो नि त्यसमा होइन, त्यसलाई चाहिँ तातो पानी राख्नुपर्छ नि त, अनि तातो पानी फेरि काँडा बिल्ला त्यहाँ, अनि बन्द गरेर त्यही राखिदियो नि त।
ए भगवान। ए
अनि अरू जे थियो गुवाम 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 गुवाम, अनि फेरि यसो,
ध्यानै त्यही पोकामा छ कि अहिले पनि।
अनि फेरि
अनि घर जाने हो भनेको म
अनि फेरि टोयलेट गरेँ। अनि अहिले त सर निक्लियो भनेको त पेट त अझै नि यत्रो छ
पुइ गर त लौ त, गफ लाउन यति जाने गफाडी।
लास्टमा त।
खाना पिउनमा ख्यालै छैन। अनि घर पठाउने भनेको के अरे ठुलो ड्याडी ठुलो बाबा हुनुहुन्छ यहाँ माथि पढाउनुहुन्छ, उहाँसित चाहिँ दिदीले कुरा गर्नुभएको रहेछ, म लिएर आउँछु नि त ठिकै छ नि त भनेर भन्नुभएको रहेछ ठुलो बाबाले। उहाँको पनि बिदा हुन पऱ्यो के अरे। बाबुको फेरि भोलि या पर्सितिर छ क्या स्कुल होइन बाबु? एक दिन स्कुल छ होइन बिचमा, अनि होमवर्क दिएर बल्ल बिदा हुने हो कि ती वास्तवमा 3 गतिबाट बल्ल छुट्टी हो कि टुटुको होइन। अनि त्यसले गर्दाखेरि पठाउन पर्ने पनि छ घर। अनि त्यो 2 गतेसम्म स्कुल छ, 2 गते जाने हो होइन स्कुल?
2 गते, 2 गते होइन, 1 गते जाने हो यहाँबाट तिहारलाई, तर 2 गते स्कुल जाने हो।
2 गते स्कुल हो, 1 गते पठाउने भनेको अब हेरौँ के कसो हुन्छ। अनि त्यो खानेकुराको प्याकेट छुट्यो भनेको घर जाने भनेपछि त्यही सम्झिएर रहेछ कि।
तर मैले त गम गम्ती खाना लाउने हो।
अझै पहिला के गराउनको, घर जमाईलाई खाना हराउनको। 3 चोटि दिएँ कि मैले पानी, देख्नुभयो साथीहरू, आनन्द हो के।
हजुर पोका कहाँ राख्नु भएको खै भन्नु
के पोका हो, के पोका हो,
त्यो उसको
त्यो पोका तिमीले लिन सक्दिनौ, म जान्छु तिहार पछि र ल्याइदिन्छु। फेरि तल राख्यो के, कहाँ छ कहाँ छ, मैले भुलेँ, अब गएर खोज्ने हो।
भन्नु न कहाँ छ। अनि मैले सुरुमा त चक्लेट खाएँ, एउटा प्याकेट गयो होइन। अनि त्यसपछि चाहिँ त्यो चक्लेट फिनिस्ड भयो होइन। अनि अरू के छ के छ के छ के छ के छ के छ भनेर हेरेको, त्यहाँ मैले त बदाम जुस नि त राखेको थिएँ नि, बदाम जुस त मैले खानु बिर्सेको थिएँ।
सबै याद छ, खानेकुरा त खुब याद हुन्छ।
अनि त्यसपछि चाहिँ बदाम जुस भेट्टाएँ, अनि गरेर ए होइन म त क्यान खोलेँ अनि गरेर पिएँ होइन त। अनि त्यसपछि गरेर पिएँ होइन, ठ्याक्क त्यो बदाम जुस पिएर डस्टबिनमा फाल्दा हजुर ठ्याक्क पछाडिबाट आउनुभयो। अनि के गरेको भन्दाखेरि हजुरलाई त थाहा हुनुहुन्न के अरे होइन। अनि त्यस्तै त्यतिखेर खाएको होइन खाएको होइन। अनि त्यसपछि गरेर हाँसेँ म। अनि त्यसपछि चाहिँ म बिउजिएँ अनि सपना भ्याइयो। अब कहाँनिर निकालिदिनु।
हामी आमा छोरा छौँ सिमी बोडी टिप्न। यहाँ हेर्नु न कति फलेहा सिमी बोडी, हेर्नु त पुरै भरियो साथीहरू, झालै झाल, जङ्गल जस्तो छ त, जङ्गल जस्तो। ल ल ल ल, यति डराउँछ नि हाम्रो मधु, लास्टै डराउँछ के, कस्तो छ के छन पनि। इह लौ राख, थालमा राख। कस्तो कति छ के तरकारी, कति छ त। ओइ होइ होइ, के टेन्सनै छैन।
तरकारीको त बारिस भयो आजकल त होइन।
बारिस भए बारिस।
पात किन ल्याएको? पात नलिनु न।
हेर न कति मिठो हुन्छ यो खाने भने काडम काडम।
उयो मलाई यो काँचो खाना।
ल ल ल, टुटुलाई काँचै मनपर्छ होइन टुटु। यता पनि छ कति फलेहा साथीहरू, यहाँ सिमिनी फलेहा हेर्नु न। हजुर
मैले यहाँ उस राखिदिन्छु, एउटा पात राखिदिन्छु ठुलो न, यसरी गाडिदिन्छु अनि यस्तो गर्छु, यहाँ यसरी यहाँ यसरी राखिदिन्छु पातलाई।
उइ उइ कमिला, ल
त्यहाँ कमिला
ल ल समाउनु त।
ऊ यसरी राखिदिन्छु।
हजुर
उसके हामीले टकटकाएर खानुहुन्छ होइन, दबाई छर्केको होइन।
के
फेरि दबाई छर्क्यो भने झन् किरा लाग्छ, अनि किरा लाग्यो भने फेरि दबाई छर्किन पर्छ, नत्र अनि फेरि किरा लाएर झन् केमिकल खाइन्छ भन्छन्
यहाँ त दबाई छर्केको गरेको होइन के रे?
होइन। अनि त्यही भएर किरा चाहिँ खासमा हाम्रो सेहतको लागि यति राम्रो हुन्छ।
हे
कोही कोही गरिबीहरूले होइन, तिनीहरूसँग पैसा छैन के अरे दबाई किन्ने होइन, किराहरू लियो, तिनीहरूलाई निचरी निचरी तिनीहरूको रस निकालो, अनि त्यसपछि चाहिँ त्यसको रसलाई कोही कोही काट्या भने त्यही मलम लगायो, त्यसलाई मलम बनाएर।
हो रै, कसले भन्नु?
यसो दिमागमा आयो नि त,
के के आउँछ छोरा तिम्रो दिमागमा पनि?
त्यो साँच्ची भइदियो अनि।
ला खानपिन गरेर म यस्तो निदाएछु यस्तो निदाएछु, अबेला भएछ उठ्नै सक्दिनँ के अरे। अनि बिहान ओइलिङ गरेको थिएँ नि त, त्यो भएर फेरि पुरै निदै निद्रा कि कहिलेकाहीँ दिउँसो यस्तो निन्द्रा लाग्छ, कहिलेकाहीँ फेरि मरिकाटे निन्द्रा लाग्दैन कि। अनि उठेर सरासर निदै निदमा आँखा मिच्दै गएर कपाल पखालेँ कि। गाइज मोइस्चराइजरको नाममा यही छ मसँग, जुन चाहिँ आमालाई ल्याइदिएको। मेरो त डट एन्ड कीको यत्रो बट्टा थियो, त्यो सकियो। विश्वास गर्नुहुन्छ 5-6वटा सनस्क्रिन छ अहिले मसँग, मोइस्चराइजर केही पनि छैन। छैन भन्दा यति छ, यी भेन लाग्यो कि। हे बरै, अब के गर्ने? यहाँ न ढङ्गसितको मोइस्चराइजर किन्न पाइन्छ। तिहारभन्दा पहिला मेरो जान सम्भव पनि छैन अहिले। अब चाडबाडको बेला कता हिँड्नु के। अनि मधुलाई भोलि ठुलो बाबा हुनुहुन्छ उसको यहाँ माथि, हाम्रो पहाड घर के बर्दालकोट, कस कसलाई थाहा छ कुन्नी मेरो भ्लग हेर्नेहरूले, पहिलेदेखि हेर्नेहरू तपाईँहरू सबैलाई थाहा छ। माथि पढाउनुहुन्छ, उहाँ घर जाँदै हुनुहुन्छ। मेरो जेठाजु बाबुको ठुलो बाबा, ठुलो ससुरा, जहाँ हामीले दसैँको टिको लायौँ नि, उहाँ ठुलो ससुराको छोरा। अनि दाइ जाँदै हुनुहुन्छ, म भोलि जाने भन्दै हुनुहुन्थ्यो। अनि दिदीसँग नि मेरो सल्लाह भएको थियो, बाबुलाई पठाइदेऊ भन्नुभयो। मैले अहिलेसम्म तिहारमा, मलाई तिहारमा कहिले पनि दिदीहरूसँग टुटुलाई टाढा लगाउन मन लाग्दैन, किनभने दिदीबहिनीहरू टुटु धेरै भाग्यमानी छ, धेरै दिदीबहिनी हुनुहुन्छ टुटुको। अर्को कुरो दिदीबहिनीलाई सधैँ तिहारमा मदनजीको खाँचो हुन्छ नि त, मदनजीको याद आउँछ, त्यसलाई अलिकति राहत मिल्छ। टुटुलाई टिको लगाइदिएपछि ठ्याक्कै भाइलाई टिको लगाए जस्तो फिल भयो नि त। त्यसले गर्दाखेरि मैले चाहिँ अब अहिलेसम्म त उतै नजिकै थिएँ, घरै लगेर छोड्थेँ मैले। अब यही पालि यो टाढा भनेको, सो म आफै गएर छोडेर आउँला भन्ने सोचेको थिएँ। अनि म यो बिचमा पिरियड नभएको भए मैले टुटुको बर्थडे पछि टुटुलाई लिएर जान्छु भनेको थिएँ। पिरियड भइदियो अनि म हिँड्न सक्दिनँ, त्यसले गर्दाखेरि मैले चाहिँ ठुलो बाबासँग पठाउने भनेको छु। अहिले चाहिँ मैले झोला रेडी गरिदिनु छ मधुको। जाडो छ फेरि, यहाँ जाडो छ, उता गर्मी छ। कस्तो कपडाहरू हालिदिनु हेर्नु, एक दुई जोडी बाक्लो, एक दुई जोडी पातलो राखिदिनु पर्ला। अनि गाइज विन्टर सिजनका लागि कुन मोइस्चराइजर लिँदा राम्रो हुन्छ, तपाईँहरूको नजरमा कुनै छ भने प्लिज मलाई कमेन्टमा बताउनु होला। म तिहारपछि जान्छु। फर्स्टमा चाहिँ मैले स्किन केयरको लागि क्रिमहरू लिन छ, जुन चाहिँ बिचमा उही जहिले ठुटीबारी गएको थिएँ लिएँ, त्यसैले चाहिँ लिएर आएको छु। मोइस्चराइजर त मैले 6 महिनालाई बोकेर आउनुपर्ने छ, किनभने यहाँ पाइँदै पाइँदैन कि ढङ्गसितको, मिर्मी बजारमा नि पाइँदैन कि। सो प्लिज कमेन्ट गरेर मलाई बताउनु होला कुन मोइस्चराइजर लिँदा ठिक हुन्छ है त। ओके, सो एक जोडी टी सर्ट र जाँगे रेडी भयो मधुको। यो दौरा पनि लाएकै छैन, एकचोटि लायो होला, त्यसपछि लाएन, यही लगाऊ अहिलेको तिहारमा, केही हुन्न, बार बार किनेर जितिन्न। कति राम्रो छ, मिल्छ पनि। टुटुलाई त 6 महिनापछि कपडा नमिलेर, किनेको 6 महिनापछि कपडै मिल्दैन कि, यति तनाव यति तनाव। तर यसको सुरुवाल भेटी होइन, हो यसलाई हो छोरी तिहारमा। ल ल लगाएर देखाउ त छोरा कस्तो देखिँदो रहेछ। मक्ख परेखा घुम्न हिँड्ने भयो के अब ठुलो भयो नि त, पुरा एक्लै एक्लै हिँड्ने होला होइन। जान मन चाहिँ छ होइन घर। ओके सो गाइस यो दौरा अनि यो आस्कोट पनि ट्याक्क मिल्छ टुटुलाई, यसलाई मैले एड गरेँ। यहाँ हेर्नु न काम हेर्नु न यहाँ, एक सेकेन्ड भित्तामा नचढिकन दिन जाला भन्न पर्दैन उहाँको। ओ my God, मैले छोरो जन्माएँ कि बाँदर जन्माएको नि।